नमस्ते, गैडाटार अनलाइन टिभीमा स्वागत छ। म उपेन्द्र गोले। पक्कै पनि तपाईँहरू सम्पूर्णले गैडाटार अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला, सेयर पनि गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला। यो रौतहटको चन्द्रपुर नगरपालिका वार्ड नम्बर 3 अन्तर्गत गैडाटार र चन्द्रपुर नगरपालिकाको महेन्द्र राजमार्ग जोड्ने बाटो बिचमा चाँदी खोला पर्छ। यो चाँदी खोलामा विगतदेखि नै ढुङ्गा उत्खनन भएको थियो। लाखौँ करोडौँ कमाए ठेकेदारहरूले, विभिन्न तहका ठुला बडा मान्छेहरूले, तर स्थानीय बासिन्दा भने अबको यो स्थिति देख्दा के होला भन्ने अब पक्कै पनि सोच्ने बेला आइसकेको छ। यसभन्दा अगाडि पनि मैले तपाईँहरूलाई धेरै पटक यसको बारेमा थोरै जानकारी गराएको थिएँ। यसले भोलि ठुलो निम्त्याउन सक्छ, वर्षाको बेलामा ठुलो समस्या निम्त्याउन सक्छ। हामीले सचेत हुनुपर्छ। कम्तीमा पनि बाटोको छेउछेउमा चाहिँ ढुङ्गा बालु उत्खनन गर्नु हुँदैन भनेर कुरा मैले धेरै पटक गरेर आइरहेको थिएँ। यो सानो वर्षा भएको थियो हिजो अस्ति, धेरै ठुलो त्यति ठुलो त वर्षा त होइन। यो वैशाख महिनाको दुई दिने सिमसिमे झरीसँगै आज यो बाटोमै यसरी खोला बगिरहेको छ। म तपाईँलाई यो प्रत्यक्ष दृश्य तपाईँलाई भिडियो गरेर देखाउन गइरहेको छु। सम्बन्धित निकायले पक्कै पनि अबको यो वर्षा लाग्नुभन्दा अगाडि नै, असार साउनभन्दा अगाडि नै यसको निगरानी खोजिएन भने पक्कै पनि गैडाटारबासी केही व्यक्तित्वहरूले ज्यान गुमाउनु पर्ने खतरा देखिसकेको छ। यसलाई हामीले हेरचाह गर्नुहुन्न। यो मैले तपाईँलाई छोटो जानकारी गराउन चाहेँ। पक्कै पनि तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ यस्तो स्थिति रहेको छ। तपाईँहरूको लागि पक्कै पनि यो तपाईँलाई मैले जानकारी गराएको हुँ। नराम्रो कसैमाथि यसले नराम्रो असर पर्न जान्छ भने म क्षमा प्रार्थी छु, किनभने मैले कसैको जीवनमाथि कसैको चाहिँ व्यक्तिगत रूपमा असर पर्छ भन्ने हिसाबले मैले गरेको यो सामूहिक गैडाटारवासीको समस्याको हुनाले अथवा यो गैडाटार र चन्द्रनिगाहपुर जोड्ने यो बाटो हिन्डुल गर्ने आम बासिन्दाको, आम नागरिकको एउटा समस्या भएको हुनाले मैले यो कुरा तपाईँलाई देखाउन मात्र गएको छु।